ल है त किच्चक बध हिँडेको घारी नि घारीबाट। ल है त किच्चक बध जाँदाखेरि हिँड्दै घारी नै घारीको बाटो। किच्चक बध चाहिँ यहाँ पर छ। है त हाम्रो किच्चक बधको यात्रा। अहिले हामी यता पुल छेउछेउ खोलातिर आइपुगिसकेको छौँ टक्कसँगले। फाइनली किच्चक बध आइसकेको छौँ। किच्चक बध चाहिँ यता रहेको छ। यहाँबाट किच्चक बधतिर जाने कार्यक्रम हुँदैछ। हाम्रो टोली किच्चक बधतिर अब टक्कसँगले। किच्चक बध चाहिँ यता रहेको छ, हामी देखाउनेछौँ। यो जमाना पैसाको हो। हामी पनि छौँ यता।
जुत्ता बोकेर हौ, यस्तो पनि किच्चक बध हुन्छ। किच्चक बध यस्तो, यो त विकास भएको 3 नम्बर क्षेत्रको यो के अरे यो?
ल है त किच्चक बध आइसकेको छौँ हामी चाहिँ। अब यता छौँ टक्कसँगले किच्चक बध देख्न सक्नुहुनेछ। किच्चक बध चाहिँ यस्तो रहेको छ हाम्रो टोलीहरू अगाडि। र हामी चाहिँ किच्चक बध आइसकेको छौँ। यस्तो रहेको छ किच्चक बध, देख्न सक्नुहुन्छ। र टक्कसँगले किच्चक बधको यो गेटमा चाहिँ चाबी लगाएको रहेछ। अब यतातिर जानै नपाइने परियो, यस्तो भएन अलिकति। अब यो टक्कसँगले
अब चाहिँ कहाँ जान्छु? अब पो रहेछ यहाँ त।
चाबी फुटाउने बेला भयो। अब चाहिँ चाबी लगाएको रहेछ, देख्न सक्नुहुन्छ। चाबी लगाएको रहेछ। म चाहिँ यता आइसकेँ होइन, चाबी लगाएको रहेछ त्यहाँनिर चाहिँ टक्कसँगले। यहाँनिर यता आइपुगिसकेँ म चाहिँ। यता चाहिँ अब चढेर यता आउने कार्यक्रम हुँदैछ होइन टक्कसँगले। हामी देख्न सक्छौँ गेट बन्द भएको कारणले यसरी नागी नागी आउनु परिरहेको छ। देख्न सक्छौँ यहाँनिर नागेर आउँदै हुनुहुन्छ। गेट बन्द भएको कारणले नागेर आउनु परिरहेको छ। कस्तो लाग्यो त अवस्था नि?
अवस्था एकदम गम्भीर छ है। यो सङ्घर्ष धेरै ठुलो गरियो
ठिक्क
होइन।
हो।
अब हामीले भीमसेनले किचकलाई मारेको दृश्य पनि हेरिरहेका छौँ।
किचकलाई भीमसेनले किचकलाई न्याक्तै गरेको ठाउँमा आइपुगेको अवस्था हो अहिले।
यही हेर्नका लागि धेरै सङ्घर्ष गरियो। लुगा कपडा यस्तो पानी त अब कस्तो पिउन पाएको भए पो यस्तो भन्नु पर्ने झिमझिम परिरहेछ।
अनि पानी कस्तो लाग्यो यो ठाउँको? अनि विकास भएकै हो नि यहाँनिर?
विकास त यहाँभन्दा हुने ठाउँ नै छैन अर्को।
विकास एकदमै राम्रो भएको।
अब विकास एकदम राम्रो भएको, चारैपट्टिबाट गेट लागिराखेको।
किच्चक बध स्थलमा हामी आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँनिर किच्चक बध स्थल रहेको छ। यो चाहिँ हामी किच्चक बध स्थलमा आइसकेका छौँ र हाम्रो टोलीहरू देख्न सक्नुहुनेछ। हामी सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेका छौँ घारी नै घारीबाट। देख्न सक्नुहुनेछ तपाईँहरूले हाम्रो टोलीहरू यहाँ रहेको छ र किच्चक बध स्थल र किच्चक बध यहाँ रहेको छ, देख्न सक्नुहुनेछ। र हामी र यहाँ पर देख्न सक्नुहुनेछ यस्तो रहेको छ यहाँको भ्यूहरू। म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँ चिप्लो न चिप्लो रहेको छ, त्यही पनि म आइरहेको छु। देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँबाट भ्यू दामी पारामा टक्क हेर्नुहोस्। यहाँनिर मैले तपाईँहरूलाई तलको भ्यू पनि देखाइसकेँ कस्तो छ भनेर। यो किच्चक बध स्थल रहेको छ, हामी देख्न सक्छौँ यहाँनिर दर्शकहरूको भिड, दर्शकहरूको अत्यन्तै भिड रहेको छ। यहाँनिर फोटोसुटमा फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ दर्शकहरूको यो पर्यटक स्थलमा अत्यन्तै भिड रहेको छ। हामी अहिले स्थलबाटै भिडियो प्रसार गरिरहेका छौँ। यो चाहिँ पहिलो चरणमा बनाएको किच्चक बधको मूर्ति रहेको छ, देख्न सक्छौँ हामी दर्शकबिनहरू। यस्तो रहेको छ यो किच्चक बध चाहिँ, हामी सबैले यहाँ देख्न सक्नेछौँ। यस्तो यस्तो रहेको छ किच्चक बध। टक्क परपट्टि हामी तपाईँहरूलाई देखाउने पनि छौँ, यहाँ जुम गरेर देखाउनेछौँ। परपट्टि इँटाहरू थुपारिरहेको जस्तो देखिरहेको छु मैले। तसर्थ पनि हामी तपाईँहरूलाई वहीँ गएर पनि देखाउने प्रयास गर्नेछौँ। दर्शकबिनहरू देख्न सक्नुहुनेछ हजुरहरू, हामी हेरिरहेको छौँ। र यता चाहिँ इँटा जस्तो थियो भनेको थिएँ मैले, र यो चाहिँ खै के हो मलाई पनि ठ्याक्कै थाहा छैन। यो ओछ्याउने जस्तो छ होइन, यतातिर देख्न सक्नुहुनेछ तपाईँहरूले। किच्चक बध चाहिँ यस्तो रहेको छ, तपाईँहरूले देख्नु भएको थिएन भने भिडियो मार्फत अब देख्दै हुनुहुनेछ, हेर्न सक्नुहुनेछ। यस्तो रहेको छ किच्चक बध। र आज हामी किच्चक बध स्थलमा पनि आइपुगिसकेका छौँ। सम्पूर्णले हामीलाई साथ सपोर्ट माया देखाएर अगाडि बढाउनु हुन्छ भन्ने आशा राखेको छु मैले। र सबैले हेर्दै जानुहोला किच्चक बध कस्तो रहेको छ। र हजुरहरूले अब देख्न पनि सक्नुहुनेछ, यहाँ मैले इँटा जस्तो छ भनेको थिएँ, यो चाहिँ ओछ्याउने होला ठ्याक्कै, यसको नाम चाहिँ थाहा भएन मलाई। हेर्नुहोस् यहाँ यस्तो राखिएको रहेछ, यो चाहिँ भुइँमा ओछ्याउने हो, ठ्याक्कै नाम थाहा भएन मलाई यसको होइन। यो चाहिँ अब कतैतिर ओछ्याइन्छ होला, यहाँ राखेको त धेरै नै भइसक्यो जस्तो लाग्छ मलाई पनि। यसो हेर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले पनि, यहाँ पुरै झारै पलाइसकेको छ, अनि राखेको त पक्कै पनि धेरै नै भइसक्यो होइन। त्यस्तै हो किच्चक बध स्थल यस्तै रहेको छ, तपाईँहरूले पनि देखिसक्नुभयो होला। हुनेछ मामाको घर चाहिँ यता रहेको छ, मामाले हामीलाई पक्रेर लान सक्नुहुनेछ, त्यस कारणले तपाईँहरू सतर्क बनिदिनु होला। किच्चक बध चाहिँ मेन ठाउँ चाहिँ अब आइपुगिसकेको छौँ हामी, यहाँ खेल्न घुम्न र रमाउन पाइनेछ, तपाईँहरूलाई म देखाउने छु। चाहिँ यस्तो रहेको छ, यहाँभित्र चाहिँ यसो खेल्ने ठाउँहरू रहेको छ, यहाँ पर हात्ती पनि रहेको छ। र यता चाहिँ मोटु और पातलु की जोडी नादम नादौडी, यहाँ चिङ्गम पनि रहेको छ नि, चिङ्गम। अनि यो अर्को चाहिँ आफै चिन्नु होला के हो। भित्र पस्न चाहिँ 30 रुपियाँ लाग्ने रहेछ, त्यस कारणले 30 रुपियाँ खर्च गर्नुभन्दा त नगरेकै बेस। 30 रुपियाँको बरु यहाँ बरफ रहेछ, बरफ पो खानुपर्छ होला भनेर म चाहिँ फर्केँ। 30 रुपियाँ तिरी तिरी भित्र गइँदैन यहाँ हेर, बरु यहाँबाट भित्र जानु मिल्दो रहेछ, यहाँबाट जाँदा नि भयो। उहाँ परको बाटो नाघेर जाँदा नि भयो। कहाँबाट आएको भन्दाखेरि 30 रुपियाँ तिरेर भित्र छिरेको होइन अघि, तपाईँलाई याद छैन भन्ने चल्दिने। कहाँ 30 रुपियाँ तिर्नु थाल्यो भने त अनि 30 रुपियाँको त तिनवटा बरफ पो आउँछ त अहिले त। पहिला त तिनवटा होइन, पहिला त 6वटा आउँथ्यो नि, अहिले चाहिँ तिनवटा मात्र आउँछ। त्यस कारणले बरु 30को तिनवटा बरफ खान्छु नि म, त्यो भित्र छिर्नु पैसा कसले खर्च गर्छ होइन। हट्टा हावामा। हजुरहरूले देख्न सक्नुहुनेछ मेरो पछाडि रहेको ब्याकग्राउन्ड अत्यन्तै दामी रहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ भ्यू अत्यन्तै राम्रो रहेको छ, देख्न सक्नुहुनेछ दर्शकवृन्दहरू। मेरो ब्याकग्राउन्डमा रहेको भ्यू हजुरहरूले अत्यन्तै सुन्दर रहेको छ,